अलख निरञ्जन भनेको हामीलाई जन्म दिने हाम्रा बाआमा। मेरा अभिभावकहरू, ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो। तर आज धेरै सन्तानहरू पहिलो भर्याङमै चिप्लिएर लड्छन् अनि काशी गया मक्का मदिना धाउँछन्। कसरी हुन्छ हजुर त्यो? खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती। आज म मन्दिर मस्जिद काशी गया मक्का मदिना गएका मान्छेहरू देख्छु, आफ्ना घरका बाआमा रुवाएर बाआमासँग राम्रो व्यवहार पनि नगर्ने अनि काशी गया मक्का मदिना धाउने। त्यो त धर्मको नाममा अधर्म भएन हजुर। त्यसैले आउनुहोस्, अब हामी 2-4 मिनट मनोरञ्जन गर्छौँ। यतिखेर यो हलमा रहिरहँदा हजुर हाम्रो मनको अवस्था जस्तो छ नि हजुर, अबको 3 मिनटपछि हाम्रो मन कस्तो हुन्छ चेक गर्ने है त हजुर हामी सबैले। अहिले हाम्रो मन जस्तो छ त्यसलाई पनि हेर्नुहोस् एकचोटि। धेरैजनाको मन यो हलमा छैन, त्यो हजुरहरूको चेहराबाटै थाहा हुन्छ। शरीर त यहाँ छ, टाउको त यसो यसो गरिरहनु भएको छ। यस्तै एउटा सभा चलिराखेको थियो, एउटा युवाले त्यति ध्यान दिएको जस्तो लागेन। अनि मैले गएर सोधेँ, ए भाइ मैले के भनिरहेको छु बुझिरहेछ भने। उसले जुरुक्क उठेर भन्यो बुझिरहेको छु सर भन्यो, तनक्क तन्केर। फेरि मैले सोधेँ, ल भन त के बुझिरहेछ एक दुईवटा कुरा भनेको, बिर्सिसके सर भन्छ। आज हाम्रो बसाइ त्यस्तै नहोस् मेरो अनुरोध छ। एउटा आमा दिदी बहिनीको कार्यक्रम थियो के हजुर, कार्यक्रम अगाडि बढाउँदै गएको एकजना आमाले घडी हेरेको हेरै गर्नुहुन्छ। बोल्ने मान्छे बोलिरहेछ, सुन्ने मान्छेले घडी हेरेको हेरै गरेपछि बोल्ने मान्छेलाई कस्तो लाग्छ गभर्नर सर? राम्रो लाग्छ? लाग्दैन। अनि मैले गएर सोधेँ, ए आमा हजुरलाई कतै जानुपर्ने छ, हतारोमा हुनुहुन्छ भने। आमाले जुरुक्क उठेर भन्नुभयो, छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू भन्नुभयो अङ्ग्रेजीमै। अब त्यसो भनेपछि मैले मेरो प्रवचन अगाडि बढाएँ। प्रवचन अगाडि बढाउँदै गएको आमा कहिले कपाल कन्याउनुहुन्छ, कहिले ढाड कन्याउनुहुन्छ, कहिले खुट्टा कन्याउनुहुन्छ, अलि अस्वाभाविक तरिकाले। फेरि आमालाई गएर सोधेँ, ए आमा हजुरको शरीरमा काहीँ समस्या छ? आमा फेरि जुरुक्क उठेर के भन्नुहुन्छ, छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू। आमा कन्टिन्यू कन्टिन्यू भन्न छोड्नुहुन्न। फेरि अगाडि बढे। अगाडि बढ्दै गएको त आमा अति गर्न थाल्नुभयो। आफू मात्र गफ गरे हुन्थ्यो नि, दायाँ बायाँ अगाडि पछाडिको साथीलाई पनि बोलाइ बोलाइ हल्ला गर्नुहुन्छ। मलाई पनि के मनमा आयो, आमालाई गएर भने, ए आमा हजुर जिउँदै त हुनुहुन्छ? आमा जुरुक्क उठेर के भन्नुहुन्छ, छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू। अब बुझ्नेलाई यो कुरा तत्त्व, नबुझ्नेलाई अत्तो न पत्तो।